खर्सिया टिकेको छोराहरू आएका, छोरो भान्जा। ए दिदीलाई।
गुड मर्निङ फ्रम हाम्रो चितवन माडी। हाम्रो ठुलो बाबा ठुलो बुवाबाट आज भ्लगको स्टार्ट हुन्छ। अनि के गर्दै हुनुहुन्छ ठुलो बुवा हजुर चाहिँ यहाँ जनताहरू जान्न चाहनुहुन्छ। ल भनिदिनुहोस् तपाईँको के छ दुःख पीडाहरू।
सुख पीडा केही पनि छैन हजुर, हामी सम्पन्नशाली भइएका छौँ।
अनमोले त भर्खरै उठ्यो।
करोडपति बनाउन 2 रुपियाँ बाँकी छ।
ल गाइज, आज चाहिँ बिहानको सुरुवात यता भर्खरै चिया खाइयो, चिया र चिउरा खाइयो ठुलो बुवाकोमा। अब काम गर्दैछु म चाहिँ ठुलो बुवासँग। ए घुम्न आएको यार, के घुम्न आएको केटा यस्तो ठुलो बुवाले यस्तो काम गराइदिनु भयो हेर त यस्तो।
गरेन ठुलो काम।
ल हेर्नु यस्तो हुन्छ चितवन माडीमा। ए मकै यसरी राख्नुभयो। यो भिडियो त सबैले हेर्छन्, फेरि आयो भने पुलिस क्यार्नुहुन्छ।
उताका देखाइदे, धनसरका देखाइ देखाइ, घरका रेङ्गै देखा, भित्र नङ्गे छ देखाइदे। मकै धेरै देखेर
ठुलोबाको घरमा मकैहरू नि त टन्नै छ। अनि यस्तो यहाँ भिडियो हाल्दै बसेर आउँछ नि त पुलिस, अनि त्यो बाटा त्यो राखेको देखेर। ठुलोबा के भन्नुहुन्छ त? पुलिस आयो भने के गर्नुहुन्छ तपाईँ?
पुलिस यही बाटो हिँडिरहेको छन् सधैँ।
के भन्दैनन् मकै सुकाउँदा?
देखेर आएको अस्ति आइपुग्यो।
के भन्दैनन् अनि?
केलाई?
मकै राखेको बाटोमा मकै राख्न हुन्न भन्दैनन्?
के राम्रोसित उठाउनुहोस् बुवा भन्ने।
नत्र भने त मकैको पुड्काले हानिदिनुहुन्छ नि तपाईँले।
नगरेर जाओ थर्ने भनेदेखि डराउँछ।
कस्तो गर्मी है बिहान, ए आमा पुरै पसिना भयो यार केटाहरू त। आम्मामा।
उतापट्टि
आज चाहिँ हाम्रो डे 2 माडीमा। डे 2 भनेको के थाहा होला नि ठुलबुवालाई? माथि नै हालिदिने होला नि खुट्टामा यहाँ जुत्ताले डसायो। सामान्य हो र? ला
त्यति नगरेर त केटीकेटी तलै लाग्दैन। सही हो कि?
हो, त्यति त गर्नु पऱ्यो नि होइन। कता यसलाई माथि खप्टिदिने होइन र?
ल।
मकै हेर्नु नि यतापट्टि कस्तो राम्रो हुन्छ माडीको मकै। चिसो के एकदम माडी चितवन त है। ठुलो
किन चिसो हुन्छ?
हेर्न कस्तो हावा आइरहेको चिसो।
गरमले बसी खानु छैन, तातो भन्छ।
पोखरातिर हिँड्नु कि अब तपाईँ?
अब म टुरमा हिँड्छु।
कहाँ?
कहाँ कहाँ जहाँ गए नि भएन अब।
तपाईँलाई देख्ने बित्तिकै मलाई बाको याद आउँछ कि तपाईँको र बाको फेस एउटै छ नि अनुहार। बुझ्नुभयो?
बालै बाको त।
आमाले होला नि पाएको त।
यो त्यही अहिले लगायो होला।
यहाँ बसेर काम गर्न नसकिँदो रहेछ कि।
किन?
यस्तो चाहिँ गर्मी, त्यहाँबाट यहीँबाट यहीँ आउँदै यस्तो गर्मी छ।
तिमीहरूको गाडमा दमै छैन त के काम गर्छौ र? दम हुन पर्यो नि।
यस्तो टाउको चिलाएको कि हिजोको धुलोले हो कि हो?
उ गर्दा नि पुरै पसिनै पसिना भयो यार, त्यहाँ लगेर हाल्दा नि मकै। हट। यो चाहिँ ठुलुबाको घर केटा। यो बारी, यहाँ चाहिँ बिउ, धानको बिउ छर्ने बेला भइसक्यो। यो चाहिँ टौवा, भिलेज लाइफ मस्त छ नि। अनि यहाँ यस्तो गाउँतिर हुन्थ्यो, यस्तो हुन्थ्यो, यो पनि गाउँ नै हो। मकै हेर्नु नि, यस्तो गरेर राखेको चाहिँ खतरा मनपर्छ कि मलाई चाहिँ। त्यो बेलामा चाहिँ साथीहरू होइन, यो छ नि हाम्रो गाउँतिर पाइँदैन नि त, मजा लाग्छ कि मलाई यो उठाउनलाई। ल यसरी पानी आउँछ अनि यसरी मुख धुने हो क्या हामीले। ल चिसो क्या मजा आउँछ।
पुरा नभएर है, आधा भरे नै हुन्छ। त्यहाँ छ आधा पहिले।
मजा आउँछ नि यस्तो हुन्छ।
महदा पाखेका दुख्छन्। किन गतिलो नहुने हो? यस्तै त हो के अरे नि। काठ कहाँ सकिन्छ र काठ जल्छ कस्ता आए। सबै त्यसैमा प्रवृत्ति छ। दाह्राका खेती, बङ्गाराका खेती गयो। नाच्न जान्दिनँ आँगन टेढो यार।
के हो त, के गर्ने हो त अब यो घिउलाई?
यो घिउलाई गएर धुप हालिदिनु सक्छ। जाने हो र जस्तो किन हाँस्छ? मान्छेले खाए ताकत आउँछ।
हो र?
र होइन हालिदियो। भगवान् पनि खुस, हामी पनि खुस।
भैँसी चराउनु कति बेला हो त जाने?
भरे 4:30, 4 बजे।
यो त सबैले राति यहाँ लिएर आउँदो रहेछन् हो, राति 8 बजे बाँध्दै थिए।
8 बजे लिएर आउँछन् त, लान्छन् कतिखेर? 4:30, 4:45, 4, 4:30।
त नि कि दिउँसोमा त लास्ट घाम हुन्छ।
मैले 4 बजे पछि पुर्याएको 4:10को, फेरि नि पेट भरेर ल्याएँ। घाँस जति अनि छ त के।
आज चाहिँ म जान्छु कि।
हँ?
आज म जान्छु कि, तपाईँ नजानु भैँसी हेर्न।
तैँ जालास्, म नि जान्छु। तँ एकछिनपछि आउलास्, हुन्न?
हुन्छ, हुन्छ।
तँ किन घाममा टट्टिनु पर्यो र?
घाम त कहाँ हुन्छ 4 बजेपछि त?
चार घामै हुन्छ यहाँ त। यो माडी हो बाबु, माडी हो, यो चौबादी होइन नि।
धुप हाल्ने घिउ यति भयो हाम्रो। ल, यहाँ चाहिँ ठुलबुवाहरूले माडीमा चाहिँ नखाँदो रहेछन् कि, उसोहरू चाहिँ माडीतिरको मान्छेहरूले धुप हालिदिँदो रहेछन्। सबै धुप हाल्ने गाई चाहिँ खाने होइन फेरि घिउ, होइन ठुलबुवा?
ल र यति पाँच जुठी त धुपै मात्रै हालिदिनु भएको ठुलो माइलो बाले भन्ने है। म त दङ परेँ। भनेपछि मान्छे त अर्बौँपति भएको छन्। अर्बौँपति आफ्नो म यो गति।
ल साथीहरू, यो चाहिँ हाम्रो चितवन माडीको घिउ हो कि के ठुलबुवा?
के?
चितवन माडीको घिउ हो कि कसो हो?
खै के हो के?
कति आयो घिउ चाहिँ? यति आयो केटा हो होइन। अनि
ल ल, तुत्तुले त।
त्यो होइन कि, यहाँ देखाउनु न, यता हेरौँ।
त्यो भाँडो।
मै। मै मै। गाइज, म चाहिँ अहिले कुक हुँदैछु ठुलबुवाको घरमा। यहाँ चाहिँ हाम्रो पाक्दैछ फर्सीको मुन्टा, देख्न सक्नुहुन्छ तपाईँहरू फर्सीको मुन्टा। धेरै चलाउँदै हुन्न कि यसलाई फेरि। हाम्रो गाउँतिर चाहिँ साथीहरू होइन, गोजीमा हुन्छ पैसा, यहाँ ठुलबुवा घरमा चाहिँ यस्तरी हुँदो रहेछ कि। हेर्नु न यहाँ, पुरा भएन भने इन्डियन नोट पनि रहेछ कि, अझ इन्डियन डङ्गल पनि। यति मात्रै हो, अरू ठाउँ छैन ठुलबुवा?
भयो।
अरू देख्ने अन्त डराउँछस्।
के हो यस्तो? म त फर्स्ट टाइम देखेको थिएँ यस्तो त भिडियो उसमा। कसैले नझिकुनु भनेर हो क्या? ठुलो बुवा, ठुलो मम्मी, यहाँ त अचम्म रहेछ नि त।
मैले राखिदिएको।
ए।
बनाउँदाखेरि। नटेकिकन बिहान बेलुकी देखिन्छ नि लक्ष्मी। उठेपछि लक्ष्मी देख्न पाइयो नि।
ए।
त्यो हिसाबले गरेर अलि नजिक गरेपछि अलि टाढा आउनु पर्ने रहेछ है, गल्ती गरेछु।
ठुलो मम्मी चाहिँ यता पिरो पिन्दै हुनुहुन्छ है।
चटनी।
ए, चटनी।
टमाटरको चटनी।
पिरो चटनी।
अब खाना खाएर।
टमाटरको चटनी होइन, गौडी मिलाएको चटनी।
नाम लिँदा लिँदा आँटिनु हो।
यो चाहिँ दाइले लिएर आउनुभएको आँप। अनि यो चाहिँ अर्ग्यानिक गाउँको लोकल चर्याप माडीको है, माडीको। कस्तो हुँदो रहेछ अहिले त चाखेको छैन कि, अहिले दिउँसो चाहिँ चाख्छु म होइन, अनि त्यहाँपछि चाहिँ भन्छु यसको स्वाद कस्तो हुन्छ भनेर है त। अब चाहिँ खाना खाइन्छ हामी।
आमाले दिदीले घिउ भयो, भित्र बसेर आफूहरू खान्छ
माडीको, ए, धेरै नहाल्दैन ठुलो।
खान्छ, अब खान्छ पनि भन्दैन।
माडीको अर्ग्यानिक घिउ यो चाहिँ खाना खान लाग्यो। अहिले चाहिँ 10:30 भयो।
कति खान्छ भन्ने?
भइहाल्यो कि।
अरू खान्छ?
धेरै हालिदिनु भयो कि मलाई नि। ल, कति हालिदिनु भएको त नि, ए, छेर्ला नि फेरि।
घिउ जति खाए नि हुन्छ।
दिदीले कति खुवायो उहाँ?
कस्तो हुन्छ यताको, राम्रो हुन्छ घिउ हाम्रो गाउँतिरको ठुलो?
खै पनि त्यहाँ घरको कस्तो हुन्छ थाहा छैन मलाई त।
चाख्नु भयो नि तपाईँले?
बिर्सियो, पहिला त खाइयो नि, हुनेको मान्छे हो।
ल केटा, म चाहिँ खाना खान लागेँ। आँप छ यता अर्ग्यानिक, अघिको चाख्न पर्यो माडीको। यता छ, उयो भन्ने होइन म त, के अरे फर्सीको मुन्टा। अनि यहाँ चाहिँ दाल, अनि यहाँ चटनी, यता मोही। कस्तो भएको? अनि यहाँ चाहिँ यसले हेरेर बसिरहेको क्युट छ रहेछ यहाँ बिल्ली। घिउ धेरै हालिदिनु भयो क्या। गर्मी चाहिँ बहुतै छ केटा। तातो तातो। आँप चाख्छु म चाहिँ पहिला आँप। मस्त रहेछ। कडा यार, बिचरा यसलाई हालिदिनुपर्छ कि अलिकति।
खान्छ सर?
भयो मलाई त, के हो र?
अच्छा।
भयो, यही ठिक छ। कडा यार, अलिकति हालिदियो भने खान्छ र हेर्नु। खान्छ कि खान्न? यसलाई दिएको कि अलिकति चाख्न। खायो कि खाएन यसले? खायो भने त दिन्थेँ अहिले। चाट्दै छोडिदिँदो रहेछ यार, चाटेको मात्रै। कस्तो रहेछ चाटेर मात्रै। ठुलो बुवाले अहिले चाहिँ यहाँ भात खुवाउँदै हुनुहुन्छ बाख्रालाई। कस्तो यहाँ तर ठ्याक्कै उल्टो रहेछ है।
किन?
हाम्रोतिर घाँस हाल्छौँ, यता पराल। अनि
होइन, पराल यहाँ घाँस काट्न नसकेर हो क्या। यी बकाइनु छ, अब काटेर हाल्ने हो क्या?
होइन, सुन्नु न।
अनि हाम्रोतिर चाहिँ यो के अरे बाख्रालाई उसा दिन्छौँ, तपाईँको त सुनको थाला दिनुहुँदो रहेछ भात। कसो कुरा। ल हेर्नु त साथीहरू, माडीमा त यस्तो हुँदो रहेछ, अचम्मै देखेँ मैले त। सुनको थाला भात, मान्छेले कति भात खान पाउन्नन्। यस्तो पो रहेछ रमाइलो, कति रमाइलो है यो ठाउँ चाहिँ। तर सुनको भाग्यमानी हुन् कि बाख्राहरू नि, होइन?
अब एकछिन गयो 2 बजेतिर एउटा मुठो बकाइनो काट्यो। यस्ता बकाइन छन् ती।
कुन यी?
बकाइन कति छन् तिनै काट्दै अहिले त बेला भएन फेरि 9 बजी काट्छ।
यो त मकै हेर्नु, मकै छ।
घाँसै काट्न सकिन्न।
परे परे यसरी नै राखिन्थ्यो हामीले नि आँटीमा। त्यहाँदेखि त टन्न भरि गरायो मकै। गर्मी छ केटा यार डेन्जरमा कसम है। आम्मा, मैले के अरे उता फोनमा के कुरा हुँदा कि साथीहरूलाई केटाहरूलाई सोध उ गर्थेँ कि हाम्रोतिर त एकदम गर्मी छ भन्थेँ। ए तिमीहरूतिर भन्दा हाम्रोतिर डेन्जर गर्मी हुन्छ भन्थेँ कि। मलाई बल्ल थाहा भयो कि यहाँ आएपछि कति गर्मी रहेछ भनेर कि। त्यही चौरल पचरल गर्मी छ यार यहाँ त डेन्जर। लास्ट हेर्नु न पसिना यस्तो पुरै। म त हाम्रोतिर गर्मी धेरै होला भनेको त यहाँ आएपछि थाहा भयो कि बल्ल भोगेपछि थाहा हुन्छ भन्छ नि, थाहा भयो मलाई यहाँ बहुत गर्मी छ।
नखाने कस्तो केटो हो।
ल गाइज, आज चाहिँ कस्तो राम्रो रहेछ है, तर धेरै त खाइन्न कि ठुलो अहिले बरु उ गरम लाग्यो
खा खा जाइदि खा, त्यति खान्छ
मलाई एकदम थोरै
हल्का
ल।
दिनु होला है, थोरै।
चिकन अहिले थोरै नै कि।
कस्तो केटो हो भाइ, यति नखाने।
ल यस्तो मिठो लट्टे बनाउनु भयो गाइज है ठुलो मम्मीले।
ल ल
आफू तातो नि मरे म झन्डै।
ड्याममा खा अब,
तर हेर्दाखेरि त खतरा मिठो बनाउनु भयो जस्तो छ के अरे, कस्तो बनाउनु लट्टे गाइज।
मिठो छैन,
तपाईँहरूलाई मनपर्छ के गर्छ भने त यस्तो 3:30 भइसक्यो।
मलाई त मनपर्छ।
उता ठुलो बुवाहरूले पनि खाँदै हुनुहुन्छ। अब म पनि खान्छु, अहिले चाखेर हेर्छु। ऊ दिनु न ठुलो चम्चा।
भवाटार छ यार हाम्रो
ए आमा पङ्खै बोकेर लिएर आएन यिनले त,
पङ्खा ल्याएर यहाँ तातो बनाएर खानु पर्यो, चिसो बनाएर। अबेला भयो खलखली पसिना है। उता हो उता हो भन्छ, उता उताको पलङमा।
तातो बनाएर। चाह मैले गाइज कस्तो छ लट्टे।
ए त्यस्तो नभए यहाँ सिरिङ्ग हुन्छ यार, अरूले खायो भने
कस्तो चाहिँ हाल्नु भएको नि चिनी?
आएन
फेरि प्लास्टिकमा,
पर्खै पर्खै करेन्ट लाउँछ त्यहाँ फाट्यो छ अनि।
अब गाली गर्छन् त लगाइदिन्छ मलाई त भन।
चिनी त केही पनि आएन फेरि।
आहा
कहाँ आउने?
भो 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 यहीँ अड्कलेर बनाएको छ, आउँैका छैन अरू।
ल यो खोल्नु त।
फेरि म प्लास्टिकमा भरेर ल्याइदिन्छु, गनायो नभन्ने फेरि।
गनाएन।
मिठो भयो त ल। के को हो त?
त अलि उता सर पल्ला छेउमा चाँडै
ठुलो बुवा फेरि फायर हुनुहुन्छ कि गाइज हाम्रो एकदम धेरै।
एकचोटि कराइदिनु न।
ल जा
ल
के को अचार?
ल यता जाऊ भान्जा, उता जाऊ पल्ला त
हड्डी जस्तो छ त्यो त, के को अचार हो?
चुप्न।
पल्ला छेउमा हो, लाइन से बैठे भैया।
लाइन से बैठो भैया।
गया
मलाई अचार सचार चाहिन्न है।
तिनजना बसेर है त गाइज।
कति ज्ञानी छन्।
गाइज ल अब चाहिँ हामी अहिले खाँदै खायौँ, अब चाहिँ घुम्न निस्क्यो। अनमोलले म कपाल नि कस्तो बिजाएको यार, पानी पर्न लागिरहेको यार केटा। हेर त, हेर त, आम्मा परेछ त पानीको थोपा थोपै पऱ्यो त। ओइ जाने हो हाम्रो साइकल यो खतरावाला,
जाने। मोटरसाइकल।
खतरावाला। ल नि यो मलाई देखाउन, म चलाउँछु। ल गाइज म चलाउँदैछु साइकल।
विमलले पहिला बार लेडिज साइकल चलाउँदैछ, छोरी मान्छेहरू हेर्दै हुनुहुन्छ भने,
होइन होइन, पहिला बार होइन, पहिला चलाएको थिएँ मैले यस्तो उता मामा घरतिर हुँदा।
ए छोरी मान्छेहरू हेर्दै हुनुहुन्छ भने यो साइकल कस्तो छ भन्नु होला।
म त राइडर हो नि यार,
छोरी मान्छेको साइकल विमलले चलाइरहेछ अब।
खतरा केटा हो म यहाँ डेन्जर चलाइदिन्छु यार, रकेट हो नि त फेरि। साइकल मेरो घरमा दुई दुईवटा थियो अनि बेनेली होइन अन्त आनन्द हुन्छ नि यो चलाउँदाखेरि। त्यस्तो गाह्रो अरू अरू साइकलहरू गाह्रो हुन्छ नि, यो सजिलो हुन्छ कि चलाउनु।
त्यो माथि रहन्छ नि ह्यान्डल जस्तो, ऊ खस्नै लागेको थियो।
झन्डै झन्डै लडेको यार। अनि मलाई पछाडि हाल्दै चलाइरहेको केटा म है। कस्तो भइरहेको अनमोल, कस्तो लागिरहेको तिमीलाई?
भन्दै।
हल्लिएछ यार।
तर यसको ढक भएर चाहिँ क्या केटा यार। नहल्लिएन मुला तिमी आफै।
म हल्लिएको होइन कि मुला।
अरू के?
चुप लागेर बसेछु म।
ब्रेक छैन बहिनी। ए भाइ हो, ए थाहा भएन नि त, सरी ल। कस्तो बहिनी होइन भाइ। गाइजमा हामी चाहिँ यस्तो साइकल यो भिडियो चाहिँ एकदम मेमोरेबल हुन्छ कि केटा यार। कति मजा आएको यार। कता हो तल अघि त है? साइड लाइट छैन यसको केटा हो। गाइज परेवा बस्ने ठाउँ हाम्रोतिर पहिला हुन्थ्यो यस्तो, अहिले हुँदैन कि। यहाँ देखेँ कि मैले ट्याक्कै भिडियो बनाउन मन लागिहाल्यो कि। पानी पर्न लागिसक्यो, हामी डुल्न हिँडिरहेको यार केटा हो। ठोक्देऊला है, ठोक्देऊला। ल केटाहरू चलाउन न, के भयो त्यही त चलाउन। एकचोटि साइकल चलाएको केटा हो, चप्पल च्यातियो यार। राम्रोसित चलाउनु पर्छ नि यार। यस्तो छ।
लाग्दैन भाइ।
छोडिदेऊ, फालिदेऊ त्यो।
दुइटै फाल्न पर्यो नि।
दुइटैको यताको पनि चुडालिदेऊ कि अर्को खुट्टाको नि।
त्यही
दुइटै चुडाल्नु पऱ्यो लास्टमा। ल ल, गुड लक। अब साइकल चलाउ ल। अब च्यातिएमा चप्पलै च्यातिए मात्रै हो अब। ए यता मलाई हानिदेऊ ला फेरि।
मलाई आउन फेरि आएको थियो त है।
होइन, अघि नै त अर्कै ल केटा। आहा। उहु, केटा हो, सुस्तो हिँड, सुस्तो हिँड, फाल्दैन फेरि। ल हटाउने यार, डर लाग्छ यार केटा हो मलाई यार। कति आनन्द आयो यार केटाहरू यार, यिनले चलाउँदा त अहिले त। यसरी रहेछ कि घुम्ने बल्ल हेर्नु त यी माडीको फाँट।
हावै रहन्छ हेर न।
ए यस्तो छ यहाँ भ्यू। उयो नगर न सिलुलुलु कुकुरलाई तर्साइदिए यार, आफ्नै साथीलाई त्यस्तो नगर न यार। गयौँ केटा, हामी चाहिँ खाजा खान आएको, ए खाजा चाहिँ होइन कि खाजा घरबाटै खाएर आएको। पानीपुरी खान आइदिएको कि हिजो यहीँ खाएको थियौँ, दाइले लिएर आउनुभएको थियो। अनि यहाँ पानीपुरी चाहिँ हल्का मिठो जस्तो लाग्यो, त्यही भएर चाहिँ पानीपुरी खान आइदिएको हामी चाहिँ। गएर फेरि भिडियो बनाउनु छ यार। के तिमी बोल्दैन यत्तिकै? साइकल हाम्रो यो होइन, साइकल हाम्रो यो चाहिँ मेरो उसको चितवनको बेनाली है केटा। कस्तो छ, खतरा छ होला नि होइन? डेन्जर गर्मी भयो यार, नाम त यार। ल केटा, हाम्रो चाहिँ पानीपुरी रेडी भइसकेको छ। ए हिजो चाखेको चाहनलाई आजको कस्तो नफाल नि त्यो खुर्सानी फाल्ने भए किन हालेको त? हँ? खाऊ न।
खाऊ के अब।
म ल केटा, म चाख्छु एउटा।
त्यही खाइदिनु।
हाल न, हाल न, यहाँ हाल न।
खुर्सानी भएकोमा खान्न।
चाखेको केटा म।
खुर्सानी हटाएकै चाखे चलाने।
दाइ हो। खुर्सानी नै टोक्यो यार ल्याम्मै यहाँ। ल केटाहरू, हामी चाहिँ अहिले पानीपुरी खाएर फर्किसक्यौँ। अनमोलसित गएपछि पानीपुरी त खानै पऱ्यो, दुई प्लेट त दुई हानियो केटा, दुई प्लेट।
मैले होइन है, मैले एउटैमा हत्याएको थिएँ अनि अर्को खाम भनिरहेको थिएँ।
होइन होइन, यिनले हो केटा, त्यस्तो होइन। ए झुट बोल्छन् कि यिनी फेरि केटाहरू, लास्ट झुट बोल्छन् कि।
चटपटमा म मान्थेँ तर पानीपुरीमा मान्दिनँ क्या दुईचोटि।
अब 7 पनि बजिसक्यो, भिडियो एडिटिङ हान्नु पऱ्यो। सर्ट भिडियो हाल्छु म चाहिँ आज, लङ भिडियो अब भ्याइन्छ कि भ्याइन्न। गर्मी उपद्रै छ, ठेल्नै सकिएन यार। ल यति नै हुन्छ होला केटाहरू यार आजको लागि है। डे 2 हाम्रो यहीँ फिनिस हुन्छ। Thanks for उयो यस्तो नगर।
उडाएको थिएँ यार, झन् उस गर्नु लागिरहेको थिएँ यार, इन्ड हानिदिनु लागेको त। ल, thanks for watching guys, see you in the next video and bye.